असुरो अब टिप्दैछु होइन। So people, welcome back to my channel. अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ SLC blog 3। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला र हामी पनि सन्चै छौँ। खुकुरी लिएर आएको छु। खुकुरी त नदेखाउँ होला, फेरि युट्युब कम्पनीले छ्वास्स पनि हान्नु सक्छ होइन। र आज चाहिँ म पहिलेको भन्दा अलिकति फरक भिडियो लिएर आएको छु होइन। सर्टसँगले ल्याउने तपाईँहरूलाई देखाउने प्रयास गर्दैछु। र के को भिडियो भन्दाखेरि चाहिँ सर देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ असुरो, सर देख्न सक्नुहुन्छ असुरो। र यो असुरो चाहिँ यतातिर चाहिँ काटेर लगिसकेको छ होइन, अनि ऊ त्यहाँ छ अलिकति। र यो चाहिँ यतातिर पनि काटेर लगिसकेको छ असुरो। र असुरो चाहिँ अब दबाई पनि हुन्छ होइन। यो फुल फुल्दैछ, यो देख्न सक्नुहुन्छ, यो दबाई हुन्छ। र यसलाई हामीहरूले अरूमा पनि प्रयोग गर्न सकिन्छ। यो यसको बारेमा चाहिँ तपाईँहरूलाई म भन्नेछु। र अब म यसलाई काट्छु, काटेर यसको पत्ताहरू म ठिक्क पार्छु। त्यस पछाडि यो के को लागि काम लाग्छ, यो यसले के भनेर चाहिँ तपाईँहरूलाई म भन्ने नै छु। अन्तिमसम्म आएर साथ दिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला भन्दै सुरु गर्छु। फाइनली म चाहिँ यहाँ असुरो अब टिप्दैछु होइन। अब अघि गरेको थिएँ, अब यसलाई टक्क टिपेर भाँचेर लाँदैछु। र यो चाहिँ प्राय गरी चाहिँ मान्छेहरूले धान रोप्दाखेरि धानको बियाड राख्ने बेलामा यो राख्छ क्या, कुहाएर यसलाई कुहाउने गर्छ। अनि सिस पनि राख्ने गर्छ। तर मैले चाहिँ त्यो धानको लागि चाहिँ होइन, मैले त्यो यसको काम छ बेग्लै, बेग्लै काम छ यसलाई। यसको तपाईँहरूलाई म हेर्दै जानु होला, अन्तिममा भन्छु। र म चाहिँ यहाँ धमाधम टिप्दैछु, अझै रुखतिर ट्यापै छ, टिप्दैछु धमाधम, हेर्दै गर्नु होला। र अझै छ ट्याङ्की टिप्दैछु। सो गाइस, तपाईँहरूले देख्नुभयो होला असुरो होइन। र असुरो चाहिँ अब के कस्तो हुन्छ भने चाहिँ असुरोको चाहिँ हाम्रो जुन हामीले पूजा लाउँछौँ, लामाहरू पढाउँदाखेरि पूजा लाउँछौँ, त्यतिखेर चाहिँ हामीले के भन्छौँ भने त्यसको धुप बनाउँछौँ क्या। त्यसमा चाहिँ धेरै प्रकारका त्यस्तिर रुखको पत्ताहरू भनौँ न, हामीले अब धुप्पीको पत्ताहरू अनि लगेर तितेपाती अनि यसको यो तपाईँहरूले देखिहाल्नु होला होइन। अनि अरू के भन्छ, अमकहरू यस्तो मलाई चाहिँ खासै आउँदैन होइन। धेरै प्रकार धेरैवटा चिजहरू मिसाएर चाहिँ यसलाई चाहिँ के बनाइन्छ भने धुप बनाइन्छ क्या। र यो चाहिँ असुरो भनेको चाहिँ एकदमै राम्रो। र असुरोको के भन्छ, असुरोको तपाईँले देख्नुभयो होला त्यो फुल, त्यो फुलको पनि यसलाई उसिनेर चाहिँ तरकारी पनि खान्छ मान्छेले, त्यो चाहिँ स्वास्थ्यको लागि पनि राम्रो छ। र यो दबाई पनि हुन्छ। र यो चाहिँ हामीले यसलाई चाहिँ पातहरूलाई चटक्क काटेर यो चाहिँ हामीले यसलाई साङ धुप पनि बनाउँछौँ, धुपहरू पनि बनाउँछौँ। यो चाहिँ हामीले विशेष गरी हामी बौद्ध धर्म मान्नेहरूले चाहिँ जुन लामा पढाउँदाखेरि चाहिँ धुपहरू हालिन्छ नि त। अनि यस्तै छ। भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला भन्दै मेरो भिडियो यहीँ टुङ्ग्याउँछु। धन्यवाद।